आज म चाहिँ यो सुप देउरालीको मन्दिरमा छु। मेरो धेरै दिन अगाडिदेखि नै मैले यो सुप देउराली मन्दिर चाहिँ दर्शन गर्न जानुपर्छ भन्ने मैले सोचेको थिएँ। केही न केही बाध्यता भइरहेको थियो, आउने त्यस्तो समय मिलेको थिएन। र अर्को कुरा, जब मैले चाहिँ एकचोटि यो सुप देउराली जानुपर्छ भनेर मैले मनदेखि नै सङ्कल्प गरेँ, मलाई कहिले जाउँ कहिले जाउँ जस्तो एकदमै उत्साह चाहिँ त्यो दिन दिन प्रतिदिन बढ्दै गएको थियो। फाइनल्ली चाहिँ म आज चाहिँ यो सुप देउराली आउने मेरो मौका जुरेको छ। यो सुप देउरालीको प्राङ्गणबाट मैले मसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई सम्झेको छु र यो सुप देउराली माताले सबैको रक्षा गरून्। म एकदमै खुसी छु, रमाइलो पनि लागिराखेको छ। यो पछाडिको यतातिरको दृश्य पनि देखाइदिनु त। यहाँ हुन त अब मेरो घर चाहिँ सुदूरपश्चिमको बझाङ जिल्लामा पर्छ, बझाङ जिल्ला हो होइन। बझाङ पनि अब विकटै हो, यस्तै पहाड नै पहाडले पहाडै पहाड भएको ठाउँ हो। म बच्चादेखि नै त्यही पहाडमा जन्मेको हुर्केको मान्छे, तर आज धेरै दिनपछि यस्तो पहाड देखेको हुनाले हो कि के हो, मलाई एकदमै रमाइलो पनि लाग्यो, एक्साइटेड पनि भएँ र यो साँच्चीकै सुन्दर दृश्य भएको यो सुप देउराली एकदमै रमाइलो छ। आउनु भएको छैन भने एकचोटि चाहिँ यहाँ आउँदा हुन्छ, एकदमै रमाइलो छ। जिन्दगीमा एकपटक चाहिँ यहाँ पुग्नै पर्ने ठाउँ रहेछ जस्तो मलाई लाग्यो। बाँकी को को आउनु भएको छ, कतिजनालाई आउन मन लागेको छ, कमेन्टमा प्रतिक्रिया राख्नुहोला। र अरू यस।